हुवावेको नोभा सिरिज चाहिँ नेपालमा एकदमै पपुलर छ। नोभा 3 आई र नोभा 4 पछि चाहिँ हुवावेले भर्खरै नेपाली मार्केटमा नोभा 5T lunch गरेको छ। अनि यसो हेर्दाखेरि चाहिँ स्पेक्स राम्रै छ यो फोनको, तर के यो फोनले कम्पिटिसनलाई बिट गर्न सक्छ त? आज यसैको बारेमा कुरा गरौँ है त। सुरु चाहिँ यो फोनको पर्फर्मेन्सबाट गरौँ। अनि यो फोनको पर्फर्मेन्स चाहिँ खतरा छ भन्दा पनि हुन्छ। हुवावेको आफ्नै हाई एन्ड चिपसेट किरिन 980 भन्ने चिपसेट युज भएको छ यो फोनमा। यो चिपसेट चाहिँ हुवावेको फ्ल्यागसिप फोन P30 प्रोमा पनि युज भएको थियो। सो नर्मल टास्कदेखि लिएर हाई एन्ड गेमिङ जे गरे पनि मजाले चल्छ यसमा। पब्जी हाई सेटिङ्समा मजाले चल्छ। अनि राम्रो कुरा चाहिँ के हो भने धेरै बेर गेम खेल्दा पनि फोन तातिने जस्तो समस्या चाहिँ आउँदैन। यो डिभाइसमा पर्फर्मेन्स मोड पनि छ जसले डिभाइसको सेटिङ्सलाई अप्टिमाइज गर्छ ब्याकग्राउन्ड प्रोसेसेसलाई लिमिट गरेर। तर पर्फर्मेन्स मोडको नराम्रो पक्ष चाहिँ के हो भने अलि ब्याट्री चाहिँ धेरै खान्छ र डिभाइस हिट हुन पनि सक्छ। अनि यो फोनको पर्फर्मेन्सलाई यसको 8 GB DDR4X ऱ्यामले सपोर्ट गर्छ। स्टोरेज चाहिँ यसमा 128 GB आउँछ, जुन चाहिँ मोर देन इनफ हो जस्तो लाग्छ मलाई। एक्सप्यान्ड गर्ने अप्सन चाहिँ छैन है फेरि यसमा। पर्फर्मेन्सकै कुरा गर्दा हुवावेको EMUI ले पनि पर्फर्मेन्सलाई सपोर्ट गरेको छ। पहिलाभन्दा EMUI धेरै अप्टिमाइज भएकोले UI को ट्रान्जिसन्स र मुभमेन्ट स्मुथ भएको छ। अनि EMUI चाहिँ हेभी नभएकोले गर्दा पनि पर्फर्मेन्सलाई एन्हान्स गरेको छ जस्तो लाग्छ मलाई। अनि भर्खरै लन्च भएको हुवावेको मेट सिरिजमा चाहिँ एन्ड्रोइड 10 आउट अफ the box आएको थियो। अनि युएसको यो ब्यानको कन्ट्रोभर्सी पनि हट्ने हल्ला आएको छ। सो मेबी यो फोनले चाहिँ एन्ड्रोइडको अपडेट पाउँछ होला फ्युचरमा। सिमिलरली नोभा 5T मा अलिकति ब्लोटवेयर चाहिँ आउँछ, धेरै जसो चाहिँ अनइन्स्टल गर्न सकिन्छ, सो त्यस्तो टेन्सन चाहिँ लिनु पर्दैन। अब कुरा गरौँ डिजाइनको। अनि हुवावे फोनहरूमा सधैँ कन्सिस्टेन्ट हुने भनेको चाहिँ राम्रो डिजाइन हो र यो फोनमा पनि त्यस्तै नै छ। यसमा भएको ग्लास बडी र मेटल फ्रेम्सले गर्दा यो फोन प्रिमियम देखिन्छ र हातमा लिँदा पनि महँगो फोन हो जस्तो भाइब आउँछ। र डिजाइनमा चाहिँ के कुरा मन परेको छ भने मलाई आजकलको अरू फोन जस्तो यो फोन ठुलो र भद्दा छैन, चट्ट परेको सानो छ र हातमा नि मजाले फिट हुन्छ। राइट साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर छ, त्यो पहिला स्यामसङको S10e मा भएको जस्तो। तर S10e र नोभा 5T को फिङ्गरप्रिन्ट सेन्सरमा चाहिँ के फरक छ भने नोभा 5T को चाहिँ अलिक फास्ट छ र राम्रो पोजिसनमा पनि छ। मसँग चाहिँ यो पर्पल कलरमा छ र ब्लू कलरको पनि छ। खासमा मसँग दुवै कलर राम्रो लाग्छ मलाई, तर यो पर्पलवालाको पछाडि चाहिँ यसरी नोभा नोभा लेखेको छ, जुन चाहिँ मलाई अलिकति ओभरडन जस्तो लाग्छ। पछाडि हेर्नुभयो भने चाहिँ क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। तल चाहिँ USB-C port र स्पिकर्स छन्। यहाँ हेडफोन ज्याक चाहिँ छैन, सो 3.5 mm ज्याक जोड्न मिल्दैन, तर बक्सभित्र USB-C outlet भएको इयरफोन्स चाहिँ आउँछ। स्पिकर क्वालिटी चाहिँ एभरेज नै लाग्यो मलाई। सो मोटामोटी रूपमा हेर्ने हो भने मलाई हुवावेको नोभा 5T को डिजाइन चाहिँ एकदमै राम्रो लागेको छ, स्पेसली सानो र चिटिक्क परेको भएकोले। डिस्प्लेको कुरा गर्दा यसमा 6.26 इन्चको IPS LCD display छ। अनि हुवावेले चाहिँ आफ्नो मिड रेन्ज र अप्पर मिड रेन्ज फोन्सहरूमा चाहिँ धेरै जसो एमोलेड डिस्प्ले युज गर्दैन, सो यसमा पनि छैन। माथि चाहिँ एउटा पन्च होल डिस्प्ले छ जसले डिस्प्लेलाई क्लिन बनाएको छ। अनि हेर्दा चाहिँ कता कता S10e बाट इन्सपायर्ड हो कि जस्तो लाग्छ। माथि स्पिकर ग्रिलमा चाहिँ एउटा सानो LED notification light छ जुन चाहिँ एकदमै काम लाग्छ। मेन डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ डिस्प्लेको ब्राइटनेस राम्रै छ र कलर अनि कन्ट्रास्ट पनि चित्त बुझ्दो नै छ। सो मलाई चाहिँ डिस्प्ले मन परेको छ, तर एमोलेड डिस्प्ले भएको भए झन् राम्रो हुन्थ्यो कि भन्ने मात्र हो। तर हुवावेले आफ्नो युजर्सहरूलाई चाहिँ एउटा राम्रो चोइस चाहिँ के दिएको छ भने यदि तपाईँलाई ब्याट्री बचाउन मन छ भने रेजोल्युसनलाई 720p मा पनि चेन्ज गर्न सकिन्छ। मलाई चाहिँ पर्सनली यो फिचर एकदमै मन परेको छ अनि अरू ब्रान्डहरूले पनि यस्तो फिचर ल्याउनुपर्छ जस्तो लाग्छ। अब क्यामेराको कुरा गरौँ। नोभा 5T मा पछाडि चारवटा क्यामेरा छन्। पहिलो चाहिँ 48 मेगापिक्सलको प्राइमरी लेन्स हो, सेकेन्ड चाहिँ 16 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स हो, अनि एउटा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर छ र एउटा चाहिँ 2 मेगापिक्सलको म्याक्रो लेन्स छ। अनि अरू म्याक्रो लेन्सहरू जस्तै यसको म्याक्रो लेन्स पनि गिमिक नै हो। म्याक्रो सट्सहरूको क्वालिटी त्यस्तो राम्रो आउँदैन, सब्जेक्टको चाहिँ एकदमै नजिकै जान चाहिँ मिल्छ, तर 2 मेगापिक्सलको लेन्सको क्वालिटी त्यही त हो नि। सो मलाई चाहिँ नभएको भए पनि त्यस्तो फरक पर्थ्यो जस्तो चाहिँ लागेन। पोर्ट्रेट इमेज खिच्न चाहिँ नोभा 5T ले प्राइमरी लेन्स युज गर्छ, जसले गर्दा सब्जेक्ट फोकस ठिकै मात्र हुन्छ। 2 टाइम्स डिजिटल जुम अप्सनबाट पनि पोर्ट्रेट्स लिन सकिन्छ अनि त्यो चाहिँ मलाई अलिक बेटर लाग्छ।
एपर्चर मोडमा पोर्ट्रेट्स खिच्यो भने चाहिँ पछाडिको ब्लर चेन्ज नै गर्न मिल्छ, जुन चाहिँ एकदमै ह्यान्डी फिचर हो। अर्को पोर्ट्रेट मोडबाट चाहिँ त्यस्तो गर्न मिल्दैन। नर्मल इमेजेस चाहिँ राम्रो आउँछ। पहिला पहिलाको हुवावे फोन्सहरू जस्तो बढी सेचुरेसन छैन नोभा 5T को इमेजहरूमा। यो फोनको फोटोहरूमा राम्रो डिटेल्स नै पाउन सक्नुहुन्छ तपाईँहरूले अनि कलर र कन्ट्रास्ट नै राम्रो छ यसको। K20 Pro र नोभा 5T को क्यामेरा नि कम्पेयर गरेँ मैले अनि दुइटै फोनहरूको इमेजेस उस्तै उस्तै नै लाग्यो मलाई। डाइनामिक रेन्ज चाहिँ नोभा 5T मा अलिक बेटर छ। वाइड एङ्गल इमेजेस पनि राम्रो छन् दुइटै फोनबाट। क्वालिटीमा उस्तै उस्तै नै छन्, तर नोभा 5T को इमेजेस चाहिँ अलिक वाइड छ K20 Pro भन्दा। सेल्फिजको लागि चाहिँ एउटा 32 मेगापिक्सलको लेन्स छ अगाडि अनि सेल्फिजहरू चाहिँ नोभा 5T बाट मलाई एकदमै मन परेको छ। क्यामेराले नचाहिने ब्युटिफिकेसन गर्दैन, सो त्यो कुरा चाहिँ राम्रो छ यो फोनको। पोर्ट्रेट सेल्फिज पनि राम्रो छ। हुन त सफ्टवेयरले गर्ने हो, तर त्यस्तो कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन भन्दा पनि हुन्छ। तर अब धेरैजसो फोनहरू जस्तै रातिको समयमा चाहिँ नोभा 5T को क्यामेराले स्ट्रगल नै गर्छ। हुन त नाइट मोड भन्ने फिचर नै छ, जसले लङ एक्सपोजर सर्ट लिएर अलिकति एक्सपोजर र डिटेल्स चाहिँ मिलाउँछ है। भिडियोको कुरा गर्दा चाहिँ नोभा 5T मा जाइरो EIS छ, जसले गर्दा चाहिँ भिडियोहरू ठिकै स्टेबल आउँछ। यो फोनमा 4K 60 FPS को अप्सन चाहिँ छैन, तर 4K 30 FPS सम्मको अप्सनको चाहिँ भिडियो क्वालिटी राम्रो आउँछ अनि तिनीहरू स्टेबल पनि हुन्छ। अनि यो फोनको भिडियोमा चाहिँ नर्मलबाट वाइड एङ्गल र 2 टाइम्स जुम अप्सनमा एउटै भिडियोमा स्विच नै गर्न मिल्छ। यो फिचर चाहिँ रमाइलो पनि छ अनि युजफुल पनि हुन्छ जस्तो लाग्छ मलाई। ब्याट्री वाइज सबैले 3750 mAh को ब्याट्री पाउनुहुन्छ र ब्याट्रीको इन्ड्योरेन्स पनि ठिकै नै छ। एक दिन चाहिँ मजाले टिक्छ नर्मल युसेजमा, सो 8 आउट अफ 10 छ भन्दा हुन्छ। धेरै गेम खेल्नुपर्छ भने चाहिँ ब्याट्री अलि नटिक्न सक्छ, तर फेरि ब्याट्री लाइफ इम्प्रुभ गर्न तपाईँहरूले 720p मा डिस्प्ले रेजोल्युसन सेट गर्न सक्नुहुन्छ। अनि अर्को स्मार्ट रेजोल्युसन अप्सन पनि छ, जसले अटोमेटिकली रेजोल्युसन एडजस्ट गर्छ to save battery power. Charging चाहिँ यो फोनमा चाँडै हुन्छ। बक्सभित्र 22.5 वाटको चार्जर आउँछ, जसले यो फोनलाई 1 घन्टा 21 मिनटमा 0देखि 100%सम्म चार्ज गरिदिन्छ। सो ओभरअल चाहिँ मलाई Huawei Nova 5T smartphone मन परेको छ। यसको राम्रो पक्षहरू भनेको चाहिँ यसको डिजाइन हो, यसको क्यामेरा हो अनि मोस्ट इम्पोर्टेन्टली किरिन 980ले ब्याकअप गरेको पर्फर्मेन्स हो। एउटा सानो कम्प्लेन चाहिँ मलाई डिस्प्लेमा छ, किनभने एमोलेड डिस्प्ले भएको भए अझै कम्पेलिङ हुन्थ्यो जस्तो लाग्छ मलाई यो प्रडक्ट। अनि यसको कम्पेटिटर Redmi K20 Proसँग कम्पेयर गर्दा चाहिँ मलाई प्राइस अलिक महँगो भयो जस्तो लागेको थियो, तर फेरि मोबाइल पसलहरू भिजिट गर्दा चाहिँ मैले के थाहा पाएँ भने हुवावेले राम्रै डिस्काउन्ट दिइरहेको रहेछ नोभा 5Tमा, लगभग 48,000 जस्तोमा आउँदो रहेछ। So that is good as well. So यही नै थियो हाम्रो Huawei Nova 5T को रिभ्यू। तपाईँहरूलाई यो फोन कस्तो लाग्छ भनेर तल कमेन्ट सेक्सनमा भनिदिनुहोस् अनि यति भन्दै मलाई बिदा दिनुहोस्। नमस्ते।